हामीले 30-35 वर्षदेखि त्यही पुराना पार्टीलाई भोट हाल्यौँ, जुन पार्टीलाई हाम्रो हजुरबुवाले भोट हाल्नुभयो। तर यो पल्ट हामीले आफ्नो मत चेन्ज गर्नुपर्छ, गर्नै पर्छ। मलाई के लाग्छ, हामी धेरै भाग्यमानी छौँ कि सर्लाही क्षेत्र नम्बर 3 मा यो हरिपुर नगरपालिकाको एउटा वार्ड हामीले समेट्न सकेको छौँ। कुन के कसरी भयो, तर हामी एकदम भाग्यमानी छौँ कि क्षेत्र नम्बर 3 मा तपाईँको यता मधेसीदेखि लिएर पहाडी बस्ती सबैलाई समेटिएको छ क्या। यो एकचोटि चाहिँ मौका दिनुपर्छ है। मान्छेले लाखौँ गल्ती गर्यो भने पनि बाबुआमाले एकचोटि गल्ती गर्छ, समाजले पनि गल्ती गर्छ। यो सर्लाही क्षेत्र नम्बर 3 मा भएको त सबै भइगयो, यो बाहेक पनि 1 2 3 4 हामीले सर्लाही जिल्ला एकदमै पढे लेखेको र एकदम विद्वानको जिल्ला हो भनेर चिनाउनु छ। त्यही भएर चारवटै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम भारी बहुमत दिएर सबैजनाले आफ्नो क्यान्डिडेटलाई जिताउनुहुन्छ भनेर मलाई एकदमै आशा लागेको छ। नमस्ते सबैजनामा। आज यो कार्यक्रम भनेको भन्दा अलि ढिला सुरु भयो, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। यहाँ उपस्थित काकी काकाहरूमा अनि हाम्रो जेनजी भाइ बहिनीहरूमा सम्पूर्णलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु है। सबभन्दा पहिला म नेता होइन, मलाई नेता नठान्नु होला म भन्न चाहन्छु। दाइले मेरो परिचय दिनुभयो, म एउटा व्यवसायी हो। मेरो काठमाडौँमा र भरतपुरमा र अन्य ठाउँमा मेरो लगानी छ, म व्यवसाय गर्दै आएको हो। यो देशलाई अब उमेरको हिसाबले म 35 वर्ष भएँ, मैले डाइरेक्ट रूपमा 40-45 जनालाई जागिर दिएको छु। यत्रो लगानी गरेर व्यवसाय गर्दाखेरि पनि म आफूलाई एकदम अनसेफ फिल गर्छु। म जस्तै मेरो मित्रहरू आउनु भएको छ काठमाडौँबाट, सबै व्यवसायी साथीहरू नै हुनुहुन्छ। काहीँ न काहीँ यो अभियानमा हामी सम्पूर्ण नेपालीहरू, आमा बुवा दाजु भाइ दिदी बहिनी सबैजना मिलेर यो देश बनाउनु पर्छ भनेर हामी सबैजना एकदम, कोही पनि व्यवसाय खोलेर आउँदैन नि त राजनीतिमा, तर यो राजनीति होइन, यो एउटा अभियान हो। यो विशेष परिस्थितिमा देशमा एउटा परिवर्तन भएको जुन भदौ महिनाको जुन घटना हजुरहरूले सुन्नुभयो होला, देख्नुभयो होला, कति आमाको काख रितिएको छ। तपाईँहरू पनि एउटा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, कसैको सन्तान गुमाउँदै गर्दा अल्पायुमा कति पीडा हुन्छ भन्ने कुरा त्यो आमा बुवालाई थाहा हुन्छ। त्यही भएर म भोट त माग्दिनँ, तर भोट हाल्ने दिन एकचोटि त्यो भदौ महिनाको त्यो घटना सम्झिनु होला अनि भोट हाल्नु होला, नभए भगवान्ले पनि हामीलाई माफ गर्नुहुन्न। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अब यो मलाई के लाग्छ, हामी धेरै भाग्यमानी छौँ कि सर्लाही क्षेत्र नम्बर 3 मा यो हरिपुर नगरपालिकाको एउटा वार्ड हामीले समेट्न सकेको छौँ। कुन के कसरी भयो, तर हामी एकदम भाग्यमानी छौँ कि क्षेत्र नम्बर 3 मा तपाईँको यता मधेसीदेखि लिएर पहाडी बस्ती सबैलाई समेटिएको छ क्या। यो चारवटा क्षेत्रमा सबैभन्दा तपाईँको एकदमै सबै कम्युनिटीलाई जोड्ने क्षेत्र भनेको यो 3 नम्बर क्षेत्र हो। यसले हाम्रो भाइचारा, सद्भाव र कम्युनिटीमा राखिरहेको छ। अब हामीले 30-35 वर्षदेखि त्यही पुराना पार्टीलाई भोट हाल्यौँ, जुन पार्टीलाई हाम्रो हजुरबुवाले भोट हाल्नुभयो, हाम्रो हजुरबुवाको बुवाले हाल्नुभयो, हाम्रो बुवाले हाल्नुभयो र हामी पनि पछिल्लो चुनावसम्म हालेकै हो। तर अब बेला आएको छ मत परिवर्तन गर्ने। अब गर्ने नगर्ने त मतदाताको आफ्नो स्वेच्छाको कुरा हो, तर देशको अवस्था के छ कस्तो छ आजभोलि सबैको हातमा फोन पुगिसकेको छ। अमेरिकामा घटेको घटना 1 मिनट पनि लाग्दैन नेपालमा थाहा भइसक्छ। त्यसले गर्दाखेरि सबैजनालाई यो कस्तो परिस्थितिमा चुनाव हुन लागेको हो भन्ने कुरा यहाँहरूलाई अवगत नै छ। अब यो पल्ट एकचोटि 5 वर्षको लागि यो कार्यकालमा म एकदम हजुरहरू सबैजनालाई विनम्र अनुरोध गर्छु, आमालाई बुवालाई होइन, हामीले एकचोटि चाहिँ मौका दिनुपर्छ है। मान्छेले लाखौँ गल्ती गर्यो भने पनि बाबुआमाले एकचोटि गल्ती गर्छ, समाजले पनि गल्ती गर्छ, तर हामी कति माफी दिएको पुराना पार्टीहरूलाई जतिसुकै गल्ती गरे पनि उहाँहरूलाई नै हामी आफ्नो मत दिएर म त झन् उहाँहरूको त मनोबल बढाइरहेको छु। तर यो पल्ट हामीले आफ्नो मत चेन्ज गर्नुपर्छ, गर्नै पर्छ। किनभने नभए आउने सन्ततिले हामीले सोध्यो भने तपाईँले के गर्नुभयो र के दिनुभयो भन्दाखेरि हामीसँग जवाब हुँदैन र आउने सन्ततिको भविष्य तपाईँको एकदमै अन्धकार रहन्छ। म थोरै नरेन्द्र शाहजीको बारेमा भन्न चाहन्छु। हाम्रो सर्लाही क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार नरेन्द्र शाह हुनुहुन्छ। उहाँ पहिला पनि विगतमा दुईटा चुनाव लडिसक्नु भएको हो, त्योभन्दा पहिला उहाँ सभाके यो संविधान सभा सदस्य पनि हुनुहुन्छ।
उहाँले भलै पार्टी चेन्ज गर्नुभयो होला, हिजोको दिनमा माओवादी हुनुहुन्थ्यो, त्योभन्दा पहिला तपाईँको त्यो लौरो छापमा हुनुहुन्थ्यो, त्यसपछि एकचोटि उहाँ स्वतन्त्रमा लड्नुभयो र संजोगवश यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीबाट लड्दै हुनुहुन्छ। तर उहाँले यो माटो चाहिँ चेन्ज गर्नुभएको छैन, हामीले यो कुरा पनि बुझ्नुपर्छ। उहाँलाई यदि यो माटोसँग माया नभएको भए यो क्षेत्र नम्बर 3 उहाँले उहिले छोडेर जान सक्नुहुन्थ्यो। तर क्षेत्र नम्बर 3 कै जनतासँग माया गाँच्छु, यहीँकै जनतालाई म सेवा गर्छु, म यही माटोमा जन्मिएको हो, यहीँको सबै समस्या मलाई थाहा छ, नजिकबाट निहालेको छु भनेर उहाँले यो माटो चेन्ज गर्नुभएको छैन। र देशको यो विषम परिस्थितिमा हुन लागेको चुनावमा नरेन्द्र शाह जतिको क्यान्डिडेट आउनु भनेको हाम्रो लागि खुसीको कुरा हो जस्तो लाग्छ। त्यही भएर हामी सबैजना मिलेर उहाँलाई र समानुपातिक दुईटैमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर तपाईँको 165 र 110, 275वटा सिट चाहिन्छ बहुमतको दुई तिहाई सरकारको लागि। नेपालमा यसपालि र अझै क्षेत्र नम्बर 3 को जनताहरू पढे लेखेको छ भनेर त्यो भोटको भोटर के अरे ब्यालेट काउन्ट हुँदाखेरि सर्लाही क्षेत्र नम्बर 3 को जनता एकदमै पढे लेखेको छ भनेर परिचय दिन नबिर्सिनु होला। बाँकी कुरा यहाँहरू आफै बुझ्नुभयो होला। र पहिलोपल्ट मधेसको छोरा, मधेसीको छोरा होइन, मधेसको छोरा, मधेसमा बस्ने पहाडी, मधेसी, जनजाति, दलित, हिन्दू, मुस्लिम सबै मधेस हो, मलाई त्यस्तो लाग्छ है। र हामीले त्यो कुरा मान्नै पर्छ। मधेसको छोरा नेपालको प्रधानमन्त्री हुँदैछ र त्यो क्याम्पेनमा हामीले भोट हालेन भने हामीलाई इतिहासले पनि सराप्नेछ जस्तो मलाई लागेको छ। तपाईँको रवि लामिछाने पार्टी सभापति हुँदै गर्दा उहाँले हाँसी हाँसी 5 मिनटको मिटिङ, 5 मिनटको मिटिङमा तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म सभापति बन्छु, तपाईँ पार्टी चलाउनु, म देश चलाउँछु। तर हामीले एउटा गाउँमा एउटा तपाईँको पञ्चायती गर्दाखेरि एमालेको मान्छे, काङ्ग्रेसको मान्छे, माओवादीको मान्छे, एबिसिडी जे जति पार्टीहरू छन् होइन, सबै पार्टीको मान्छे एउटा सानो सानो कुरालाई बाटो फराकिलो गर्नु पर्दाखेरि, एउटा नाला बनाउँदाखेरि महिनौ महिनौ अल्झिन्छ। समस्या हामीमा पनि छ। पहिलाका शक्तिहरूले के गरेको छ भन्दाखेरि तपाईँको शासन, सत्ता र कानुनलाई आफ्नो हातमा लिएको छ। यो कुरा तपाईँहरू सबैजना बुझ्नुपर्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू है। किनभने हामीले एउटा प्रहरीमा एउटा जाहेरी दिन जाँदाखेरि तपाईँको क्षेत्रको माननीयले फोन गर्नुपर्छ, तपाईँको वाडाको मुखियाले फोन गर्नुपर्छ। किन गर्नु पर्यो फोन? कानुनले म यदि जेन्युन मान्छे छु भने विधानमा लेखेको कुरा प्रहरीले मान्नुपर्छ, प्रशासनले मान्नै पर्छ, कर्मचारीले मान्नै पर्छ। कर्मचारी भनेको अब अन्यथा नलिनु होला, जनताको दास हो, हामीले सम्मान गर्नुपर्छ। बुढो काकाहरू तपाईँहरू जान्नुहुन्छ होला, बाउ समानको मान्छेलाई तिमी भनेर दर्जा दिन्छ र अनि हामी स्वाभिमानको कुरा गर्छौँ। यो सही कुरा हो काका, भन्नु सही कुरा हो। यसैको लागि हामीले आफ्नो मत परिवर्तन गर्ने हो। जबसम्म हामीले एक अर्कालाई रेस्पेक्ट गर्दैन, सद्भाव हुँदैन, तबसम्म समाज कहिले पनि बन्दैन। त्यही भएर हामीले यो सबै कुरा पीडै पीडामा हामी बाँचिरहेका छौँ। तपाईँको भ्रष्टाचारै भ्रष्टाचारमा हाम्रो सबै कुरा सकिरहेको छ। हाम्रो सन्ततिहरू विदेश पलायन हुँदैछ, पढ्छु यहाँ अनि श्रम बेच्न जान्छु बाहिर। त्यही भएर हामीले यो सबै कुराको समाधानको लागि मेरो एकदम विनम्र अनुरोध छ काकीहरूसँग, तपाईँहरूको इष्ट मित्र आफन्त दाजुभाइ जो जो हुनुहुन्छ, यो सर्लाही क्षेत्र नम्बर 3 मा भएको त सबै भइगयो, यो बाहेक पनि 1 2 3 4 हामीले सर्लाही जिल्ला एकदमै पढे लेखेको र एकदम विद्वानको जिल्ला हो भनेर चिनाउनु छ। त्यही भएर चारवटै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम भारी बहुमत दिएर सबैजनाले आफ्नो क्यान्डिडेटलाई जिताउनुहुन्छ भनेर मलाई एकदमै आशा लागेको छ। त्यही भएर भाषण गर्न आउँदैन। हाम्रो हुनेवाला प्रधानमन्त्रीले हामीलाई काम दिनुहोस्, म काम माग्न आएको हो होइन, काम दिएपछि म काम गर्छु। अब काम माग्न आइसकेपछि त काम त दिनु पर्यो काकी, दिनु पर्यो कि परेन? त्यही भएर तपाईँको चुनावको अब जम्मा एक हप्ता जति बाँकी छ। अब धेरै दबाब आउँछ, हेर्नु धेरै दबाब आउँछ। अघि हाम्रो एकजना साथीले भन्नुभयो कोही मामाको छोरा, कोही काकाको छोरा, कोही अनेक साइनो गाँसेर आउँछ तपाईँहरू कहाँ है। तर त्यो सबै कुराको चिरफार गरेर एकचोटि परिवर्तनको लागि हामीले मतदान गर्नुपर्छ। एकचोटि 5 वर्षको लागि हामीले मतदान गर्नुपर्छ। किन गर्नुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। र जम्मा यो तपाईँको 18वटा पेज हो है, यो यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको यो 5 वर्षमा गर्ने सबै कुराहरू यसमा यो वाचापत्रमा समेटिएको छ। जम्मा 18वटा पेजमा 5 वर्षको कार्ययोजना समेटिएको छ। तर अहिले पनि तपाईँ पुराना पार्टीहरूको यस्तो वाचापत्र हेर्नुभयो भने 500-600 पेजको खानेपानी, ढल, विद्युत त्यही कुराहरू समेटिएको छ। के हामी अझै पनि खानेपानी र विद्युतमै अड्किने हो? हामी त धेरै माथि उठ्नुपर्ने हो नि त। स्कुल छ, टिचर छैन, टिचर छ, समयमा स्यालेरी छैन, कर्मचारी छ, सर्भिस छैन। 10 बजेदेखि 5 बजेसम्म अफिस टाइम हो, 12 बजे जान्छ, सुर्ती मिचेर बस्छ। यो सबै कुराको समाधानको लागि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले मतदान गर्नुपर्छ जस्तो मलाई लागेको छ। मैले यदि केही गल्ती बोलेको छु भने माफी पाऊँ, तर यहाँहरू सबैजनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट दिनुहुन्छ र नरेन्द्र शाहलाई यो क्षेत्रबाट जिताउनुहुन्छ। नीतिमा दिदीलाई सर्लाही नम्बर 1बाट उहाँको जनतालाई जिताउनुहुन्छ, 2 नम्बरमा रबिन महतोलाई जिताउनुहुन्छ र 4 नम्बरमा अमरेश सिंह दाईलाई जिताउनुहुन्छ भनेर मैले आशाका साथ म आफ्नो दुई शब्द यहीँ राख्दैछु। हस्त, धन्यवाद। जय देश, जय घन्टी।